कतिलाई चाहिँ हजुरको यो मुटु हल्लिने समस्या अथवा रोगै भनौँ है, एक प्रकारको रोगै हो यो, हुन्छ है। अनि ओ हेर्न है मेरो मुटु त कस्तो हल्लिएको भन्ने पनि हुन्छ कति है। अनि आफ्नो मुटु हल्लिएको भनेर चाहिँ स्वयं जसको चाहिँ यो समस्या, जसलाई चाहिँ यो समस्या छ उनीहरूलाई थाहा पनि हुन्छ है। अनि धेरै मात्रामा नपाए पनि कोही कोहीको चाहिँ यस्तो समस्या हुन्छ। अनि अब हजुरहरू त्यस्तो समस्या भयो भने हतार हतार अस्पताल गएर, हस्पिटल गएर होइन उपचार गर्नुभयो भने, औषधि खानुभयो भने पनि निकै हुन्छ, निको नहुने होइन, चट्ट निको हुन्छ त्यो झन्। अनि हस्पिटल त जाने तर खर्च अलि बढी लाग्ने भयो। घरेलु विधि फेरि अपनाऊँ न त होइन, घरेलु विधिले चाहिँ काम बन्ने भयो भने ठिकै छ, बनेन भने चाहिँ अस्पताल जाने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ घरेलु विधि चाहिँ हजुरहरूलाई एकदम सजिलो छ। म भन्न गइरहेको छु के गर्नुपर्छ त भन्दाखेरि यो जहाँ तहीँ पनि पाइन्छ है। अचेल चाहिँ अब त्यति साह्रो पाउन गाह्रो छ, पहिला चाहिँ जताततै पाइन्थ्यो, बरपिपलको बोट भनेपछि जहाँ चाहिँ हुन्थ्यो होइन। अहिले चाहिँ पाउन अलिक गाह्रो छ, तर हजुरहरूले भेट्नुभयो भने चाहिँ बरको रुख खोज्नुहोस् होइन। अनि बरको रुखबाट चाहिँ फ्रेस पात क्या, नरम पात चाहिँ हजुरहरूले लिएर आउनु होला। अनि लिएर आएर कति ल्याउनु भनेपछि 15-20 वटा पात लिएर आउनु। अब हजुरहरूले अब एक डेक्ची कति खानुहुन्छ पानी होइन, त्यो हिसाबले लिएर आउनु। अनि लिएर आएर चाहिँ त्यो पातलाई चाहिँ घोट्नुपर्छ। त्यो पातलाई घोटेर त्यसको रस निकाल्नुपर्छ है। त्यो पातलाई घोट्नुहोस् अनि रस निकालेर त्यसलाई चाहिँ फ्रेस पानी, चिसो फ्रेस पानीमा त्यो मिसाउनुहोस्, त्यसको झोल है। मिसाएर चाहिँ अनि त्यसमा फेरि मिश्री पाइन्छ, मिश्री हाल्नुहोस्। हजुरहरूलाई अब कतिको गुलियो खान मनपर्छ होइन, त्यो हिसाबले चाहिँ मिश्री हालेर मजाले फिट्नुहोस्, घोट्नुहोस् होइन। त्यो घोलेर चाहिँ अनि त्यसलाई फ्रेस पानीमा घोलेर नर्मल बनाउनुहोस्। अनि त्यस पछाडि चाहिँ त्यो पानीलाई चाहिँ हजुरहरूले दुई टाइम खानुपर्छ, एक फेर बिहान बिहान उठिसके पछाडि अनि बेलुका चाहिँ सुत्नुभन्दा अगाडि। यो विधि चाहिँ हजुरहरूले नियमित 5 देखि 6 दिन, एक हप्तै भनौँ न होइन, एक हप्ता जति चाहिँ हजुरहरूले नियमित सेवन गर्नुभयो भने हजुरहरूलाई आफैलाई चाहिँ सुधार भएको चाहिँ महसुस हुन्छ है। हस् त, आजको लागि यति नै। अब अर्को घरेलु उपचार विधि चाहिँ म छिट्टै नै अर्को भिडियोमा ल्याउनेछु। त्यति दिनसम्मको लागि चाहिँ मलाई आज्ञा दिनुहोस्। हस् त, नमस्कार।